सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै रोशन भट्टको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
कैलालीमा प्रहरीले कानूनको धज्जी उडाउँदै होटेल होटेलमा छापा हानिरहेको आरोप। अदालतको आदेश बिना पक्राउ गर्न नपाउने प्रावधानको समेत उल्लङ्घन, कानूनको गलत व्याख्या गर्दै पन्छिने प्रयास।
कैलालीको हरैया शिविरमा एक सातादेखि गुण्डाराज चलिरहे पनि प्रहरी प्रशासन भने मूकदर्शक। बाउन्सर लगाएर घर भत्काउँदै कुटपिट र आगजनी गरिँदै सुकुम्बासी परिवारको बिचल्ली।
कैलालीमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत संकलन गरिएको फोहोर अझै व्यवस्थापन भएन। सडकमा राखिएको नालीको फोहोर हटाउनै बाँकी, वरपरका बस्तीमा दुर्गन्ध फैलिँदै।
साउन महिना सुरु हुँदा पनि सुदूरपश्चिममा 68% मात्रै रोपाई सकियो। सिंचाई सुविधा नहुँदा कतिपय क्षेत्रको खेतीयोग्य जग्गा बाँझै रहने सम्भावना, रासायनिक मलको अभाव पनि कायमै।
र धनगढीलाई हरियाली र सफा सहर बनाउने नाममा कालोपत्रे सडक भत्काएर वृक्षारोपण गरिँदै बिना लेनका साँगुरा सडकमा अव्यवस्थित वृक्षारोपणले आवत जावतमा झनै सास्ती हुने।
टपर्स डेस्टिनेसन कैलाली मोडेल माध्यमिक विद्यालयको +2 साइन्स तथा म्यानेजमेन्टमा भर्ना सम्बन्धी सूचना। यस सुदूरपश्चिम प्रदेशको शैक्षिक नगरी धनगढीमा अवस्थित यस कैलाली मोडेल माध्यमिक विद्यालयले विगत 10 वर्षदेखि विज्ञान र व्यवस्थापन संकायतर्फ निरन्तर रूपमा उत्कृष्ट नतिजा हासिल गर्दै आएको कुरा सहर्ष जानकारी गराउँदै आगामी शैक्षिक सत्र 2076-77 का लागि कक्षा 11 मा विज्ञान र व्यवस्थापन संकायतर्फ भर्नाका लागि सहर्ष आह्वान गरिन्छ। भर्ना कार्यक्रम फारम वितरण 2076 असार 13 गतेदेखि, प्रवेश परीक्षा तथा अन्तर्वार्ता 2076 असार 30 गते, परीक्षा समय बिहान 10 बजे, नतिजा प्रकाशन असार 30 गते बेलुका, भर्ना प्रारम्भ असार 31 गतेदेखि, कक्षा सञ्चालन साउन 5 गते आइतबारदेखि। कैलाली मोडेल माध्यमिक विद्यालय, उत्तर बिहिणी 4, धनगढी, कैलाली। फोन नम्बर 091 40055, मोबाइल 9848422113। भर्ना खुल्यो। सुपकै पहिलो +2 एसएम कलेज एस क्रिसियन्ट सिटी स्कुलमा शैक्षिक सत्र 2076-77 का लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ।
विगत 12 वर्षदेखि +2 एचएम तर्फ सुदूरपश्चिममै सर्वोत्कृष्ट नतिजा दिन सफल।
एचएममा +2 गरिसकेपछि विदेशका 5 स्टार होटल थाइल्यान्ड, दुबई, मलेसिया, चाइनामा जब र इन्टर्नसिपको व्यवस्था भएको।
नेपालका 5 स्टार होटलमा भिजिट र टुरका कार्यक्रम गराइने, टाढाबाट आउने विद्यार्थीलाई यातायातको सुविधा भएको, स्वदेश तथा विदेशका दक्ष प्रशिक्षकबाट प्रशिक्षण गराइने, स्वच्छ एवं रमणीय वातावरणमा अवस्थित कलेज। सम्पर्क कृषि एन्ड सिटी स्कुल, बैयाबिहिडी 2, रुबस होटलको छेउमा। सम्पर्क फोन नम्बर 091 522 133, 9814618088।
दिनेश खबर अब विस्तारमा। मुलुकी अपराध संहिताले जथाभावी कसैलाई पनि पक्राउ गर्न नपाउने व्यवस्था गरे पनि कैलालीमा त्यसको उल्लङ्घन भएको छ। ऐनको परिच्छेद 15 को गैरकानूनी थुना सम्बन्धी दफामा बदनियतपूर्वक थुनचेक गर्न नहुने उल्लेख छ। अपराधमा सामेल भएको पक्का भए पनि प्रहरीले कसुरदारलाई पक्राउ गरिहाल्न नमिल्ने दफामा उल्लेख छ। पक्राउ गर्नु पहिले प्रहरीले कसुरदारलाई पक्राउ गर्नुको कारण खुलाई पक्राउ पुर्जी दिनुपर्ने व्यवस्था भए पनि कैलालीमा भने प्रहरीले मध्यरातमा होटलमा छापा हान्दै शंकाकै भरमा पक्राउ गरेको बताइएको छ। अधिवक्ता गम्भीर सिंह एरीले कुनै पनि व्यक्तिलाई अदालतको आदेश नै नभए सूर्योदय भएपछि र सूर्यास्त हुँदा पूर्व मात्रै पक्राउ गर्न पाउने व्यवस्था रहेको बताउनुभयो। उहाँले मध्यरातमा तर्साउने गरी छापा हान्ने अधिकार पनि प्रहरीसँग नरहेको बताउनुभयो।
गम्भीर प्रकृतिको अपराधमा चाहिँ मान्छेलाई समात्न पाइयो, त्यो अवस्थामा त्यो नियम लागू हुँदैन, त्यो कानुन होइन। तर सामान्यतया कुनै पनि मान्छेलाई पक्राउ गर्नु पर्यो भने प्री इन्फर्मेसन गर्नुपर्छ। हामी तँलाई चाहिँ यो कसुरमा पक्राउ गर्दैछौँ भनेर सूर्योदय भइसकेपछि सूर्यास्त नहुँदासम्म गर्नुपर्छ। अर्काको घरभित्र त्यसरी त्यो अवस्था बाहेक अरू अवस्थामा जान पाइँदैन भन्ने कानुन। पक्राउ पूर्जी त अनिवार्य हो। कुन कसुरमा पक्राउ गर्ने हो त्यसको जरुरी पक्राउ पूर्जी भन्ने हुन्छ। जरुरी पुर्जी पहिला उसलाई दिनुपर्छ, तँलाई चाहिँ हामी यो कसुर समात्दैछौँ है भनेर, त्यस पछाडि मात्रै उसलाई पक्राउ गर्ने हो, त्योभन्दा अगाडि उसलाई पक्राउ गर्न पाइँदैन।
ऐनले पक्राउ गर्नु पूर्व नै कसुरदारलाई कुन अभियोगमा पक्राउ गर्न लागि हो त्यो बारेमा पक्राउ पूर्जी दिनुपर्ने अनिवार्य व्यवस्था गरेको उहाँले बताउनुभयो। पक्राउ गर्नुपर्ने कारण र व्यक्तिको विवरण सहित अदालतबाट पक्राउ पूर्जी लिएर मात्रै अभियोगीलाई पक्राउ गर्नुपर्ने व्यवस्था ऐनमा छ। आपतकालीन अथवा अर्थात् गम्भीर प्रकृतिको अपराधमा संलग्न भएको भए र अपराधी भाग्न सक्ने खतरा बढेपछि मात्रै प्रहरीले आफै पक्राउ पूर्जी जारी गरेर 24 घण्टाभित्र पक्राउ गरेर समर्थन लिन अदालतमा हाजिर गराउनु पर्ने व्यवस्था गरिएको छ। यस्तै 20 वर्ष पुगिसकेका युवा युवतीले सहमतिमा शारीरिक सम्बन्ध राख्न पाउने व्यवस्था समेत कानूनमा भए पनि कैलाली प्रहरीले भने होटल होटलमा बसेकै भरमा उनीहरूलाई पक्राउ गरी मानव बेचबिखनमा मुद्दा चलाइरहेको छ। यता जिल्ला प्रहरी कार्यालय कैलाली भने कानूनको गलत व्याख्या गर्दै होटलबाट पक्राउ गरिरहेको हो। प्रहरी नायब परीक्षक दक्ष बहादुर बस्नेतले होटल सार्वजनिक स्थानमा भएकाले पक्राउ पूर्जी बिना पनि पक्राउ गर्ने अधिकार प्रहरीसँग रहेको दावी गर्नुभयो। कैलाली प्रहरीले 4 दिनको अवधिमा मात्रै धनगढी र अत्तरियाबाट 8जना देह व्यापारमा संलग्नलाई पक्राउ गरिसकेको छ।
कैलालीको हरैया शिविरमा एक सातादेखि गुण्डाराज चलिरहे पनि प्रहरी प्रशासन भने मूकदर्शक बनेको छ। विगत एक सातादेखि घर भत्काउने, कुटपिट गर्ने र आगजनी गर्ने कार्य चलिरहेपछि प्रहरी प्रशासन भने मूकदर्शक बनेको हो। भाडाका बाउन्सर लगाएर सुकुम्बासी बस्तीमा गुण्डाराज भइरहे पनि प्रहरी प्रशासन भने मूकदर्शक बनेको हो, जसले गर्दा प्रहरी प्रशासनकै मिलेमतोमा हरैयामा गुण्डाराज चलिरहेको आशंका समेत गरिएको छ। बर्सातको समयमा घर भत्काएपछि सुकुम्बासी परिवारको भने बिचल्ली भएको छ। सुनौ सहकर्मी नवराज पनेरको रिपोर्ट।
गुण्डागर्दी शैलीमा हरैया शिविरमा घर भत्काउने र स्थानीयमाथि कुटपिट भइरहे पनि एक सातासम्म प्रहरी प्रशासन भने मुखदर्शक बनेको हो। झण्डै 25 जना बाउन्सरहरू भाडामा प्रयोग गरेर एक सातादेखि सुकुम्बासी बस्ती भत्काउन सुरु भएकोमा अहिलेसम्म प्रहरी प्रशासनले सो स्थानमा उपस्थिति जनाउन सकेको छैन, जसले गर्दा स्थानीयको एकातिर बिचल्ली भइरहेको छ भने अर्कोतिर कुटपिट समेत हुन थालेको छ। हरैया शिविरकै स्थानीय सरू बलायर।
हम नहीं बस्ने नाराज अब बस्छु कहाँ, अब गरिबहरूलाई उसो मद्दु छ, उसो मद्दु छ, अब त्यादो मद्दु छ। अब रोड उइदन पुलिस प्रशासनले दबाले रोड बनाए, अब सब त गइगयो, अब हम कहाँ जाउँ।
भाडाका बाउन्सर प्रयोग गर्दै मंगलबारसम्म 100 टहरा भत्काइएकोमा शिविरमा अब अझै 30 घर बाँकी रहेका छन्। उनीहरूले चक्कु, हतौडा, करैती बोकेर घर भत्काउने र स्थानीयमाथि कुटपिट गर्ने गरेका छन्। खुलेआम सुकुम्बासी शिविरमा गुण्डागर्दी चलिरहे पनि प्रहरीले भने नियन्त्रणका लागि प्रयास पनि नगरेको हो। पहिलो दिन इलाका प्रहरी कार्यालय मालाखेतीबाट प्रहरीको टोली खटाइए पनि प्रहरीकै उपस्थितिमा घर भत्काइएको थियो, तर त्यसयता प्रहरीले सो शिविरमा जान समेत छोडिदिएको छ। यता जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक सुदीप गिरीको भनाइ भने यस्तो छ।
यी व्यक्तिहरूलाई अब त पैसा दिएर के गरेर चाहिँ हटाउने काम भइरहेको छ। त्यो कुरा अब हामीले विरोध गर्ने पनि कुरा भएन, हस्तक्षेप गरौँ। अब के के पनि अब गैर कानुनी रूपमा चाहिँ कसै घरमा चाहिँ बस्ने या जग्गामा कब्जा गर्ने कुरा त हामीले पनि सपोर्ट गरेको जस्तो हुन्छ। हाम्रो चाहिँ उपस्थितिमा हामीले खाली गराएको पनि अवस्था पनि छैन। के के समूह पनि त्यसमा लागेका छन्। त्यसले गर्दा एकदमै के त्यो अब अप्ठ्यारो स्थिति चाहिँ हो। यहाँ चाहिँ कब्जा गरिदिएला त्यो पनि राम्रो त होइन। तर अब यो समस्या भइसकेको कुरालाई पनि अलिकति सम्बोधन गर्ने हिसाबले पनि अलिकति राम्रो तरिका प्रक्रिया रूपमा चाहिँ यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने हो, त्यो पनि आफ्नो ठाउँमा छ।
प्रहरीले पीडितबाट कुनै पनि गुनासो नआएकाले शिविरमा जान नसकेको प्रतिक्रिया दिएको छ। तर पीडितहरूको तर्फबाट मुख्यमन्त्रीसम्मलाई गुण्डागर्दी नियन्त्रणका लागि ज्ञापन भइसकेको छ। कैलालीका सहायक प्रमुख जिल्ला अधिकारीको टोली पनि एकपटक शिविरमा पुगिसकेको छ। तर पनि गुण्डागर्दी शैलीमा बस्ती हटाउने, आगजनी गर्ने र स्थानीयमाथि कुटपिट गर्ने क्रम भने रोकिएको छैन, जसले गर्दा कतै प्रहरी प्रशासनको सहयोगमै भाडाका बाउन्सर प्रयोग भएका त होइनन् भन्ने आशंका पनि गरिएको छ। तर कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको भनाइ भने यस्तो छ।
अदालतमा मुद्दा चलिरहेको छ, त्यो नहुँदासम्म हेरिदिनु पर्यो भने अब हाम्रो यसमा अब के छ भने अदालतमा विचाराधीन मुद्दा छ होइन। अब हामीले यसो गर उसो गर भन्नु पनि चाहिँ अप्ठ्यारो हो। त्यहाँ मुख्य कुरो त्यो विषयलाई लिएर त्यहाँ अब अशान्ति हुनु भएन, अब कुनै किसिमको झैझगडा हुनु भएन। त्यहाँ अब चलन कुर्सी दिएपछि मात्रै हो त्यहाँ प्रहरीले गर्ने होइन, त्योभन्दा अगाडि त हामी त्यहाँ गर्दैनौँ। त्यही भएर यसमा चाहिँ हामी चाहिँ अदालतलाई चाहिँ सम्मान गरेर बसेका छौँ। अब बदमासी गर्छ, गुन्डागर्दी गर्छ भने त्यो भन्नु पर्यो।
होइन।
हरैया स्थित सुकुम्बासीका घरटहरामा आगजनी गर्ने, कुटपिट गर्ने र धम्की दिने विरुद्ध कारवाहीको माग गर्दै विभिन्न पार्टीहरूले विज्ञप्ति समेत निकालेका छन्। तर राजनीतिक आडमा भाडाका बाउन्सर प्रयोग भएकाले प्रहरी प्रशासन पनि मुखदर्शक बनेको स्रोतको दावी छ। दाङका उद्योगी रणबहादुर शाहबाट पोखराको सौभाग्य रियल इस्टेट एन्ड हाउसिङ प्रालीले 2074 माघ 25 गते कैलालीको हरैया स्थित जमिन किनेकोमा त्यसमा केही तत्कालीन माओवादीका नेताहरूको पनि लगानी रहेको बुझिएको छ। शिविर हटाउनका लागि सहयोग नगरेको भन्दै पछिल्ला 11 महिनामा 3 जना प्रमुख जिल्ला अधिकारीको सरुवा भएको पनि स्रोतको दावी छ। दिनेश FM 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
वाक्क थुक्क दिक्क पारिसक्यो यो बाइकले। यस्तो बाइक भन्दा त साइकलै किन्दा राम्रो।
किन चिन्ता? थामिएको जीवनको रफ्तार बदल्न परिवर्तन जरुरी छ। त्यसैले टिभीएस कम्पनीका बाइक तथा स्कुटीहरू आजै खरिद गर्नुहोस्।
वर्षैभरि एक्सचेन्जको सुविधा, क्यासमा डिस्काउन्ट, फाइनान्सको सुविधा, गुणस्तरीय सर्भिस सुविधा, टिभीएस स्पेयर पार्ट्सहरू सजिलै उपलब्ध भएको। थप जानकारीका लागि बागेश्वरी अटोमोटिभ्स, धनगढी 2, माछापुच्छ्रे बैंक नजिकै। फोन नम्बर 091 522 684 र 9848424700।
Diploma in hotel management and culinary आर्ट्समा भर्ना खुल्यो।
होटल म्यानेजमेन्टमा सुदूरपश्चिम प्रदेशकै पहिलो र उत्कृष्ट नतिजा निकाल्न सफल यस केजिस्ट होटल म्यानेजमेन्टमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा कार्यक्रमहरू diploma in culinary arts, professional diploma in hotel management, advance diploma in hotel management.
हाम्रा विशेषताहरू: अन्तर्राष्ट्रिय ख्याति प्राप्त Euro Skills Technical and Vocational Academy ETVA मलेसियाबाट सम्बन्धन प्राप्त,
सुविधा सम्पन्न ल्याब र अनुभवी सेफ,
अनुभवी शिक्षकहरूबाट अनलाइन शिक्षण गराइने,
दलित, जनजाति, महिला र पिछडिएको क्षेत्रभित्र पर्ने 20% विद्यार्थीहरूलाई 10% छुटको व्यवस्था।
पहिला भर्ना हुने 10-10 जना विद्यार्थीलाई 10% छुट र B+ माथि ग्रेड छ भने 20% छुटको व्यवस्था।
Free English language, bartending, bakery र इन्टरभ्यू प्रिपरेसन क्लासेसहरू र फ्री युनिफर्म र प्र्याक्टिकल किट्स उपलब्ध गराइने।
स्वदेश तथा विदेशका 5 स्टार होटलमा पेड इन्टर्नसिपको व्यवस्था।
शैक्षिक योग्यता एसईई +2 र सो भन्दा माथिल्लो लेभलका विद्यार्थीहरूले पढ्न सक्ने। सम्पर्क Kirtiganga institute of science and technology private limited, के जिस्ट, धनगढी 2, शिव मन्दिर चोक, बैया बेहेणी। सम्पर्क फोन नम्बर 091 524 247, मोबाइल नम्बर 9868289216 र 9848470163।
नोट: भर्ना फारम धमाधम वितरण भइरहेको जानकारी गराउँदछौँ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कैलालीमा प्रधानमन्त्री रोजगार कार्यक्रम सम्पन्न भएपछि कार्यक्रम अन्तर्गत संकलन गरिएको फोहोर अझै व्यवस्थापन गरिएको छैन। कार्यक्रम अन्तर्गत सफा गरिएका नालीको फोहोर व्यवस्थापन हुन नसक्दा वरपरका बस्तीमा दुर्गन्ध फैलिँदै गएको छ। हिजो भन्दा करिब एक महिना आजभन्दा करिब एक महिना अगाडिबाट सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सडक नालीको फोहोर सडकमा राखिएको भए पनि व्यवस्थापन हुन नसक्दा दुर्गन्ध फैलिँदै गएको हो। कार्यक्रमको निर्धारित समय सकिएको भए पनि सडकको फोहोर नउठाएको गुनासो स्थानीयको छ। रोजगार कार्यक्रम सञ्चालन गर्दै आएका स्थानीय तह भने समय अभावको कारण देखाउँदै पन्छिरहेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले मात्र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 1 करोड खर्च गरेको भए पनि सडक नालीको फोहोर अहिलेसम्म व्यवस्थापन गर्न सकेको छैन। उपमहानगरपालिकाका अधिकांश टोलहरूमा सडक नालीको फोहोर बाहिर निकालिएको भए पनि त्यसको व्यवस्थापन हुन सकेको छैन। समाजलाई लाभ हुने एउटा पनि काम नभएको भन्दै चर्को विरोध भइरहेका बेला उक्त कार्यक्रम अन्तर्गत नै सफा गरिएका नालीको फोहोर व्यवस्थापन नभएपछि स्थानीय झनै निराश भएका छन्। स्थानीय सीता मल्ल र त्रिपुरा भट्ट।
लगाए त्यहाँ बिचमा त त्यत्तिकै छ नि जुम्मा भयो, त्यो पानी त जाँदैन। त्यही पनि हामीले भने यो साफ गर्नु पर्यो भनेर हामीलाई तल नपस्नु भनेको छ। पाइपभित्र यहाँ यताउता बाहिर बाहिर गर्ने हो हाम्रो काम भन्यो। उल्टा मसँग झगडा, एकजनाले उताबाट एकजनाले यताबाट गरे पनि आइहाल्थ्यो नि।
देख्न छ अलिक गनाउन छ, किन बग्यो होला, यी बगेको देख्दा नै बग्यो झऱ्यो, अझ फोहोर उत्ति भइगयो त सफा गरे त केही फाइदा गर्ने हो गर्न त अब के भन्नु हामी।
उपमहानगरपालिका भित्र पर्ने अदालत रोड, बसन्त टोल लगायत अन्य स्थानका सडक नालीको फोहोर बाहिर निकालिएको भए पनि त्यसको व्यवस्थापनमा चासो नदिएको गुनासो स्थानीयको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमले नै फोहोर व्यवस्थापन गर्नुपर्ने भए पनि आफ्नो जिम्मेवारीबाट पन्छिएको आरोप स्थानीयको छ। 1 करोड खर्च गरेर नाली सफा गरे पनि फोहोर व्यवस्थापन नहुँदा धनगढी नगर क्षेत्र थप कुरूप बन्दै गएको छ भने 1 करोडको लगानी बालुवामा पानी जस्तै भएको टिप्पणी कतिपय स्थानीयको छ। धनगढीकै स्थानीय देवी विश्वकर्मा।
काम काज एकातिर कुम्लो बोकी ठिमीतिर भन्छ नि, त्यस्तै नै हो। तर हामीलाई दिएको जुन 28-29 भनेको थियो नि, त्यो नहुँदा हामी त अब हामी आफै नै गर्छौँ। अब अरू टोलको थाहा छैन, जस्तोको तस्तै जहाँको त्यहीँ भइदिएको भए अझ त्यही नै ठिक हुन्थ्यो भन्ने चाहिँ अझ फेरि त्यसलाई मैले दोहोऱ्याएँ। किनभने अब यहाँ हेर्नुहोस्, कम्तीमा पहिला मेन रोडमा मात्र यस्तो देखिन्थ्यो कि अब त गल्ली भित्रभित्र पनि यही देखिन थाले। अब यसको अर्थ के त, नाला सफा त भयो, तर कहाँ भयो त, के भयो त, खै हेर्नुहोस्।
फोहोर व्यवस्थापनमा उदासीन देखिएको उपमहानगरपालिकालाई प्रधानमन्त्री रोजगार कार्यक्रमले अधुरा छोडेका कामहरू गर्नुपर्ने जिम्मेवारी पनि थपेको छ। गत असार 30 गते उक्त कार्यक्रमको निर्धारित समय सकिएसँगै काम पनि रोकिएको थियो। एक महिनाको समयावधि राखेर काम सुरु गरिएको भए पनि एक महिना पूरा काम भने हुन सकेको थिएन। 30 दिने रोजगार कार्यक्रममा सहभागी भएकाहरूले आफ्नो पारिश्रमिक लिएर गइसकेका कारण बाँकी रहेको काम गर्ने जिम्मेवारी उपमहानगरपालिकाको काँधमा आएको छ। धनगढी उपमहानगरपालिकाका रोजगार संयोजक चन्द्र महरा।
25 मिटरसम्म डिस्पोजल गर्ने बोकानी समेत इस्टिमेटमा राखिएको थियो। प्र्याक्टिकली त्यो सम्भव भएन, महिलाहरू मात्रै आइदिए काम गर्ने, धेरै उठाएर बोक्न नसक्ने। अनि फेरि बिचैमा हामीले 4-5 दिन ट्राई गऱ्यौँ, 6-7 दिन नै हामीले ट्र्याक्टर चलायौँ, अनि पानी पनि लाग्यो, ठिक्क तिनीहरूको काम पनि सिद्धियो। अब चाहिँ त्यो नगरपालिकाले व्यवस्थापन गर्नुपर्ने भइसकेको छ। उनीहरूले काम गर्ने 30 दिन थियो, 30 दिन चाहिँ उनीहरूको दिन पुगिसक्यो।
सडक नालीभित्रको फोहोर बाहिर निकालिएपछि एकातिर प्रदूषण फैलिएर विभिन्न रोगको संक्रमण हुने खतरा बढेको छ भने अर्कोतिर पानी पर्दा बाहिर निकालिएको फोहोर फेरि नालीमा नै जान थालेपछि नाली सफाईमा गरेको लगानी बालुवामा पानी जस्तै भएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। साउन महिना सुरु हुँदा पनि सुदूरपश्चिममा 68% मात्रै रोपाइँ सकिएको छ। सुदूरपश्चिममा 1,81,424 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेकोमा अहिलेसम्म 68% क्षेत्रफलमा मात्रै रोपाइँ भएको हो। सुदूरपश्चिम प्रदेशको सबैभन्दा बढी रोपाइँ हुने बाँकी क्षेत्र अछाममा छ भने कम कञ्चनपुरमा रहेको छ। यस्तै यस वर्ष पर्याप्त वर्षा नभएको र सिँचाइको सुविधा समेत नभएकाले केही खेतीयोग्य जग्गा बाँझी रहने सम्भावना बढेको छ। रोपाइँ सकिने बेलासम्म रासायनिक मलको अभाव पनि कायमै रहेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा सिंचाई र मलको अभावले साउन सुरु हुँदा समेत कुल क्षेत्रफलको 32% अर्थात् 58,056 हेक्टर क्षेत्रफलमा रोपाई नभएको हो। सुदूरपश्चिम प्रदेशमा असारमा आवश्यकता अनुसारको वर्षा भएको छैन, मलको अभाव कायम छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी अछाम जिल्लामा रोपाई हुन बाँकी छ। अछाम जिल्लाको 16,400 हेक्टर क्षेत्रफलमा रोपाई हुनेमा 55% अर्थात् 9,020 हेक्टर क्षेत्रफल अझै बाँझो छ। डडेलधुरामा 6,226 हेक्टर क्षेत्रफलमा रोपाई हुनेमा 40% अर्थात् 2,490 हेक्टर क्षेत्रफल बाँझो छ। डोटीमा 10,898 हेक्टर क्षेत्रफलमा धानको खेती हुँदै आएको छ। जिल्लामा 45% अर्थात् 4,904 हेक्टर क्षेत्रफल अझै बाँझो छ। बाजुरामा 7,220 हेक्टर क्षेत्रफलमा रोपाई हुनेमा 40% अर्थात् 2,288 हेक्टर क्षेत्रफल बाँझो रहेको छ। बझाङमा 7,110 हेक्टर क्षेत्रफलमा धान खेती हुनेमा 35% अर्थात् 2,489 हेक्टर क्षेत्रफल बाँझो छ। कैलाली र दार्चुलामा 30-30% क्षेत्रफलमा रोपाई भएको छैन। कैलालीमा 71,715 हेक्टर क्षेत्रफलमा रोपाई हुनेमा 21,515 हेक्टर र दार्चुलामा 4,480 हेक्टर क्षेत्रफलमा रोपाई हुनेमा 1,344 हेक्टर क्षेत्रफल बाँझो छ। सबैभन्दा कम कञ्चनपुर जिल्लामा 20% क्षेत्रफल बाँझो छ। 48,375 हेक्टर क्षेत्रफलमा रोपाई हुने कञ्चनपुरमा 9,675 हेक्टर क्षेत्रफल बाँझो छ। कृषि विकास निर्देशनालय दिपायलका बागवानी विकास अधिकृत डम्मर भाट।
कैलालीको 70%, कञ्चनपुरको 80, अछामको 45, बाजुराको 60, बझाङको 65, बैतडीको 65, दार्चुलाको 70, डडेलधुराको 60, डोटीको 55। सुदूरपश्चिमको टोटलमा चाहिँ 68.32% चाहिँ रोपाइँ भइसकेको देखिन्छ।
मल र पानीको अभावका कारण सुदूरपश्चिम प्रदेशमा रोपाई कम भएको बताइएको छ। प्रदेशमा रासायनिक मल वितरणको जिम्मेवारी पाएको कृषि सामग्री कम्पनी लिमिटेड र साल्टेडिङ क्षेत्रीय कार्यालयसँग मलको मौजदात छैन। कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय धनगढीका निमित्त प्रबन्धक नमल सिंह बोगटी।
मल हामीसँग युरिया छ, डिएपी त पहिले सिद्धियो हो, डिएपी शून्य हो, 385 टन 3851 क्विन्टल हो भाँडेको है, त्यो त निकाल्नुपर्ने हो, एकपल्ट हेर्नुपर्ने हो।
सुदूरपश्चिममा धान खेती हुने 1,81,424 हेक्टर क्षेत्रफलको 31.68% अर्थात् 57,475 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा छैन। सिंचाई सुविधा नहुने र पछाडि पानीको भर पर्नुपर्ने भएपछि सुदूरपश्चिममा यो वर्ष के क्षेत्र बाँझो रहने देखिएको छ। प्रदेशमा सिंचाईको सुविधा नभएको क्षेत्रफलमा वर्षातको पानीबाट रोपाई हुन्छ। साउन 15 गतेसम्म पनि प्रदेशमा रोपाई हुने गरेको छ, तर पनि के क्षेत्रमा रोपाई नहुने देखिएको हो। पुनः कृषि विकास निर्देशनालय दिपायलका बागवानी अधिकृत भाट।
वर्षा नहुन्जेलसम्म नुहाउने क्षेत्र पनि हुन्छ कि खालि वर्षाको भरमा मात्र रहने क्षेत्र हुन्छ कि अब मूल चाहिँ पानीको मुहान त फुटेको छैन। अब मुहान फुटेपछि मूलहरू चाहिँ भएपछि मात्र सिँचाइ हुने क्षेत्र पनि हुन्छ के के त्यस्तो छैन। अहिले त्यस्तो पानी परिरहेको छैन सर। त्यसले गर्दाखेरि केही क्षेत्र चाहिँ बाँकी नै रहन्छ होला सर। मौसम चेन्ज भएर त पानी परिदिए त हुन्छ, केही क्षेत्र बाँकी रहला सर। अहिले चाहिँ सबै भएको छ, हुन सक्ने सम्भावना छ।
दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
कर्मचारी आवश्यकता सम्बन्धी सूचना। यस होटल जलसा प्रणालीका लागि निम्न पदमा कर्मचारीको आवश्यकता रहेकोले इच्छुक व्यक्तिले सम्पर्क गर्नुहोला।
किचनको केही मात्रामा, वेटर्स केही मात्रामा, हाउसकिपिङ केही मात्रामा, साथै केही मात्रामा रिसेप्सनको आवश्यकता परेको हुनाले इच्छुकले एक हप्ताभित्रमा यस जलसा होटलमा सम्पर्क राख्नुहुन अनुरोध गरिन्छ।
Our services and facilities: executive rooms, superior deluxe room, mini suite rooms, all floor guest waiting lobby, conference hall, fine dining family restaurant, 24 hours room service, 24 hours hot and cold water, safely car parking, tour, air ticket and car booking facilities, customer pickup, drop on rental, emergency doctor on call, laundry service. Hotel Jalsa Private Limited, Ratopul 4, Dhangadhi, Kailali, 091523977, 523978, www.hoteljalsanepal.com।
के तपाईँ +2 पछि कहाँ पढ्ने भन्ने दुविधामा हुनुहुन्छ?
भारतको देहरादूनमा रहेको प्रतिष्ठित कलेज तुलासमा शैक्षिक सत्र 2019 को लागि भर्ना खुलेको जानकारी गराइन्छ।
पढाइ हुने कोर्सहरू:
साइन्स फ्याकल्टीतर्फ BSc agriculture, forestry, engineering.
Management फ्याकल्टीतर्फ BBA, MBA।
साथै एसईई पछि ओभरसियर आकर्षक छात्रवृत्ति र फ्री टिकटको व्यवस्था छ।
थप जानकारीका लागि Dhangadhi IDB Nepal education consultancy, Helenchok Krishna मन्दिर अगाडि।
फोन 091524564 र मोबाइल 9814634634।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा जिल्लाको घोडाकोटी नगरपालिका 4 बस्ने अशोक चौधरी रहेका छन् भने मोटरसाइकल चालक प्रेम चौधरी घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिमबाट पूर्वतर्फ गइरहेको 101 प 1347 नम्बरको मोटरसाइकलले हिजो राति घोडाकोटी मन्दिर नजिकै छाडा पशु चौपायालाई ठक्कर दिँदा दुर्घटना भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ।
धनगढी उपमहानगरपालिका क्षेत्रमा पर्यावरण जोगाउने तथा हरियाली र सफा सहर बनाउने भन्दै कालोपत्र गरिएका सडक भत्काएर वृक्षारोपण गरिएको छ। पर्यावरण संरक्षणका लागि भन्दै कालोपत्र गरिएका सडक समेत भत्काएर वृक्षारोपण गरी बजेट खर्च भइरहेको हो। स्थानीय तह, विभिन्न संघ संस्था र वन कार्यालयले वर्षेनी लाखौं बजेट खर्च गर्दै सडक किनारसँगै सामुदायिक वनमा पनि वृक्षारोपण गरिँदै आएको छ। वृक्षारोपणको नाममा सडक भत्काउँदै वृक्षारोपण गरिएपछि बजेट सक्ने जुक्ति मात्र भएको आरोप लाग्दै आएको छ भने पर्यावरण संरक्षणमा महत्वपूर्ण ठानिएका बिरुवा भने रोपिएका छैनन्। एक रिपोर्ट। धनगढीमा सडकको सुन्दरता बढाउने भन्दै कालोपत्र गरिएको सडक नै भत्काएर वृक्षारोपण गरिएको हो। उपमहानगरपालिकाको वडा नम्बर 5 जाइको लभली चोकदेखि दायाँ कालोपत्र गरिएको सडक भत्काएर 120 बिरुवा रोपिएको छ। सघन शहरी विकास कार्यक्रम अन्तर्गत निर्माण भएको उक्त सडकमा झण्डै 2 लाख बजेट खर्च गरेर चाँदनी, अशोक लगायतका बिरुवा रोपिएको छ भने वडा नम्बर 4 को रातो पुलदेखि शिवपुरी धामसम्म धनगढी उपमहानगरपालिकाले 1,53,000 बजेटमा जम्मा 84वटा बिरुवा रोपेको छ। सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष डण्डीराज सुवेदी।
2 लाखमा हामीले इन्जिनियर सहित लिएर हामीले नगरपालिकाको छ र नगरपालिकासँग सबै नगरपालिका समन्वय गरेर गरेका इन्जिनियरसँग मेयरसँग होइन। फेरि यो रोड हामीलाई नगरपालिकाले नै दियो कि यहाँ लगाउँ भनेर।
लामो समयको प्रतीक्षा, संघर्ष तथा रस्साकसीपछि कालोपत्रे गरिएका सडक नै भत्काएर वृक्षारोपण गरिएपछि स्थानीयले विरोध समेत जनाएका छन्। सुरुमा सडक बनाउने र त्यसपछि सोही सडक भत्काएर वृक्षारोपण भएपछि एकातिर सडक दिगो हुनेमा आशंका बढेको छ भने अर्कोतिर सडकमै रोपिएका बिरुवा संरक्षण हुनेमा पनि आशंका बढेको छ। पर्यावरण संरक्षणमा टेवा पुर्याउने, सहरको सुन्दरता बढाउने, फलफूल लाग्ने खालका बिरुवालाई नरोपेको आरोप पनि लागेको छ। धनगढीका स्थानीय मदन कृष्ण भट्ट।
हामीले कुनै पनि बजेट युज गर्दाखेरि चाहिने नचाहिने ठाउँहरू पनि युज गर्नु पर्यो। यो एकदमै बिल्कुलै नाजायज हो, किनभने कुनै सडक भत्काएर तपाईको बोट बिरुवा लगाइँदैन होला। नगरपालिकाले पटक पटक भनिरहेको छ स्मार्ट सिटी, स्मार्ट सिटी। मलाई लाग्दैन स्मार्ट सिटीको डेफिनेसनमा रोड भत्काएर चाहिँ कुनै बोट बिरुवाहरू लगाइन्छ जस्तो लाग्दैन। यो भनेको बिल्कुलै आफ्नो मातहतका कार्यकर्ताहरूलाई कुनै संघ संस्थामा आबद्ध भएर ल तपाईँहरू पनि खानुहोस्, हामी पनि खाउँ, मिलिजुली अगाडि बढौँ, यो गलत हो। कुनै पनि ठाउँमा वृक्षारोपण गर्नु अघि त्यसको स्टडी गर्नु पर्यो, त्यो रोडलाई छुट्याउनु पर्यो, त्यसको मापदण्ड वैज्ञानिक तरिकाले हेर्नु पर्यो।
हुन त सडक निर्माणकै क्रममा वृक्षारोपण, फुटपाथ लगायत आवश्यक पर्ने संरचना बनाउनका लागि ठाउँ छोड्नुपर्ने भए पनि त्यो हुन सकेको छैन। ग्रीन क्लिन धनगढीको नारा बोकेको धनगढी उपमहानगरपालिकाले वृक्षारोपणका नाममा विभिन्न संघ संस्थालाई वर्षेनी ठूलो बजेट दिँदै आएको छ। तर साँगुरो सडक क्षेत्रमा रोपिएका बिरुवाका कारण आवत जावतमा समेत समस्या हुने देखिएको छ। तर धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष हिरा सिंह पातलीको भनाई यस्तो छ।
के हो भने अब बाहिर दिनलाई अब जग्गावालाले मान्दैन, अब उनीहरूलाई त्यो बाटो छोड्नेलाई पनि समस्या पर्छ, उनीहरूले कसैले मन्जुर गर्दैन। त्यो चाहिँ रोडलाई चाहिँ असर नपुग्ने गरेर त्यो बिचमा त्यो हामीले चाहिँ कति साइड साइडमा त्यो खाली भाग छोडेको छ, त्यहाँ वृक्षारोपण गरे।
दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अर्को प्रसङ्ग, बाजुराको बुढीगंगा नगरपालिकाले किसानलाई पेन्सनको व्यवस्था गर्ने निर्णय गरेको छ। बुढीगंगा नगरपालिकाको तेस्रो नगरसभाबाट पेन्सनको व्यवस्था गर्ने निर्णय गरेको नगरपालिकाका नगर प्रमुख दीपक विक्रम शाहले बताउनुभयो। चाँडै नगरपालिकाले कार्यविधि बनाएर आर्थिक वर्ष 2076-77बाट नै कृषकहरूलाई पेन्सनको व्यवस्थापन गर्ने उहाँले बताउनुभयो। मासिक रूपमा 500 देखि 1000 सम्म पेन्सनको व्यवस्थापन गर्ने निर्णय भएको उहाँले बताउनुभयो। यसमा 200 भन्दा बढी बिरुवा रोप्ने, 5 रोपनीमा तरकारी खेती गर्ने, 5वटा भन्दा बढी गाई भैँसी पालन गर्ने, 1000 भन्दा बढी कुखुरा पाल्ने लगायतका व्यावसायिक किसानलाई पेन्सनको व्यवस्था गरिएको हो। कृषकलाई पेन्सनको व्यवस्था गर्ने निर्णय नेपालमै पहिलो पटक भएको कृषि ज्ञान केन्द्र बाजुराका कृषि प्रसार अधिकृत मीन प्रसाद जैसीले बताउनुभयो। केही वर्ष पहिले राष्ट्रिय किसान महासंघले छलफलमा ल्याएको भए पनि सरकारको नीति तथा कार्यक्रममा अटाउन सकेको थिएन।
र दार्चुलाको शैल्याशिखरमा भिरबाट लडेर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा शैल्याशिखर नगरपालिका 8 तलचौर निवासी केशव दत्त भट्टकी 39 वर्षीय श्रीमती लक्ष्मी जोशी रहेकी छिन्। हिजो बिहान घरबाट घाँस काट्न निस्केकी जोशी दिउँसोसम्म घर नफर्किएपछि घर परिवारले खोजी गर्दा दिउँसो 2 बजे शव भेटिएको हो। जोशीको घर नजिकै रहेको ढोडेश्वर भिरबाट खसेर मृत्यु भएको स्थानीय गंगासागर जोशीले बताउनुभयो। उता बैतडीमा महाकाली नदीमा नुहाउने क्रममा डुबेर एक बालक बेपत्ता भएका छन्। जिल्लाको पञ्चेश्वर गाउँपालिका 2 बास्कोका जनक चन्दका 12 वर्षीय छोरा सन्दीप चन्द बेपत्ता भएका हुन्। बिहान करिब 9 बजेतिर महाकाली नदी किनारमा नुहाउने क्रममा बेपत्ता भएका थिए। खोजी कार्य जारी रहेको पञ्चेश्वर 2 का वडाध्यक्ष दशरथ मङ्गोलाले बताउनुभयो।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
कैलालीमा प्रहरीले कानूनको धज्जी उडाउँदै होटल होटलमा छापा हानिरहेको आरोप। अदालतको आदेश बिना पक्राउ गर्न नपाउने प्रावधानको समेत उल्लङ्घन। कानूनको गलत व्याख्या गर्दै पन्छिने प्रयास।
कैलालीको हरैया शिविरमा एक सातादेखि गुण्डाराज चलिरहे पनि प्रहरी प्रशासन भने मुखदर्शक। बाउन्सर लगाएर घर भत्काउँदै कुटपिट र आगजनी गरिँदै सुकुम्बासी परिवारको बिचल्ली।
कैलालीमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत संकलन गरिएको फोहोर अझै व्यवस्थापन भएन। सडकमा राखिएको नालीको फोहोर हटाउने बाँकी, वरपरका बस्तीमा दुर्गन्ध फैलिँदै।
साउन महिना सुरु हुँदा पनि सुदूरपश्चिममा 68% मात्रै रोपाइँ सकियो। सिँचाइ सुविधा नहुँदा कतिपय क्षेत्रको खेतीयोग्य जग्गा बाँझै रहने सम्भावना। रासायनिक मलको अभाव पनि कायमै।
र धनगढीलाई हरियाली र सफा सहर बनाउने नाममा कालोपत्रे सडक भत्काएर वृक्षारोपण गरिँदै बिना लेनका साँगुरा सडकमा अव्यवस्थित वृक्षारोपणले आवतजावतमा झनै शास्ति हुने।
यस दिनेश खबरका साथमा
मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि dineshkhabar.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै रोशन भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
रमाइलो पढाइ, दिगो सिकाइ, कक्षा 1, 2, 3 का बालबालिकालाई।
अब सुनौ